विशाल कालीकोटे थाहा छ होला तपाईँहरूलाई। हामी आइसकेको छौँ। आज एकदमै कालो बादल मण्डराइरहेको छ होइन आकाश दाजु? आकाशमा गडाङ गुडुङ भइरहेको छ। यहाँ हेर्नुहोस् महायुद्ध चलिरहेको छ। 3 नम्बर वडा र 7 नम्बर वडाको भलिबल, सबैको लोकप्रिय खेल भलिबल। हेर्नुहोस् तपाईँहरूलाई म देखाउन गइरहेको छु भलिबल। हेर्नुहोस् अब जान्छ हाम्रो खेल अति नै रोमाञ्चकपूर्ण। यहाँ नम्बर हेर्नुहोस्, उहाँनिर एक एक सेट जितिसकेको छ। नम्बर उहाँ 18 कति 18 र 17। बादल गडगडाइराखेको छ हेर्नुहोस्। बिच पानीले पोइन्ट ल्याउन सफल भएको छ। उठाउ ब्रो, बिच पानीले पोइन्ट ल्याउन सफल भएको छ। अब हेर्नुहोस् यहाँ के हुनेवाला छ। यो उपमेयर कप चलिरहेको छ बिचपानी यहाँ क्षेत्रमा। यहाँ हेर्नुहोस् बरा क्षेत्र 7 का यहाँ सपोर्टिभ भाइ बहिनीहरू उडिङ हान भाइ हान्दैछ। मारो अब मार्छ अब केटाले, अब मारो मारो मारो। ओ फुच्चीहरू कराइरहेको छ यहाँ। यहाँ हेर्नुहोस् दर्शकवृन्दहरू हेर्नुहोस् यो बिचपानीमा यहाँ भरिभरा हुनुहुन्छ सबैजना। यहाँ सबैजना। अब चाहिँ हेर्नुहोस् के हुनेवाला छ, तपाईँले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ भिडियो हेर्नुहोस्। यहाँ सर्भिस बरा क्षेत्र 7बाट हाम्रो माइलो दाई, ओ नो ब्याड लक, निकै नै राम्रो ब्लक गर्न सफल भएको छ बरा क्षेत्र नगरपालिका 7 का खेलाडीहरूले। हेर्नुहोस् बादल यहाँ गडाङ गुडुङ गरिरहेको छ, कालो बादल लागेको छ। आज कसले जित्छ होला तपाईँहरू कमेन्ट गर्नुहोस् प्लिज गाइज।
दुवै टिमको 19-19 अङ्क रहेको छ।
वो ओहो बरा क्षेत्र नगरपालिका 3 का खेलाडीहरूले पोइन्ट ल्याउन सफल भएको छ। तर यहाँ एम्पायरको डिसिजन यहाँ के भएको छ हेर्नुहोस्, यहाँ विवादमा परिरहेको छ। आज के कुटाकुट त हुने होइन नि गाइज? ए होइन होइन, बरा क्षेत्र 3ले पोइन्ट ल्याउन सफल भइसकेको छ। सर्भिसमा छन् हाम्रा खेलाडी राजु। अब हान्दैछन् हाम्रो खेलाडीले, मार रोकको छ, उठाउन सफल गेम। बरा क्षेत्र 7 का खेलाडीहरू पनि निकै ओहो, तर नेटमा अन्डर हानेका छन्, त्यस कारणले पोइन्ट गएको छैन। हेर्नुहोस् हाम्रा खेलाडीहरू उहाँ पनि छन्, जस भलिबल लभरहरू यता हाम्रा भलिबल लभरहरू सबैजना यहाँ छतमा बसेर, कोही यता टेम्पूमा बसेर, कोही यहाँ। वाउ निकै नै राम्रो ब्लक गरेको छ, निकै नै राम्रो ब्लक गरेको छ। हेर्नुहोस् यो माहौल जमाउन सफल भएको छ।
बरा क्षेत्र 3को 22 अङ्क रहेको छ भने बरा क्षेत्र 7को 19 अङ्क रहेको छ।
ओ ब्रो ब्रो उता जाउँ न, उहाँ जाउँ न, उता उहाँ। हेर्नुहोस् हाम्रो विपना दिदी पनि आइसक्नु भएको छ। अब चाहिँ भने के माहौल तातिसकेको छ, जमिसकेको छ यहाँ। ओहो आकाश दाईको नानी, ए भान्जी, आमामा कति क्युट भान्जीलाई लिएर यहाँ उपस्थित भइसक्नु भएको छ फिल्डमा। हेर्नुहोस् हाई भन्दै कान्छी, ट्याक्कै आमा जस्तै रहेछ त आमा, मामा भान्जीको जोडी हेर्नुहोस्। ल हाई। अब फेरि हामी यहाँ खेलतिरै फर्कनेछौँ। खेलमा यहाँ कालो बादल लागिसकेको छ, पानी पर्नेवाला छ। जस यहाँ चटाङ चुटुङ परिरहेको छ अब बरा क्षेत्र 3 र 7 का बिच। तर भलिबलको महायुद्ध भइरहेछ, भलिबलको यो फाइनल खेल रहेको छ। वाउ जस कतिचोटि टच गर्यो ए वाउ 7 नम्बरका खेलाडीले यहाँ पोइन्ट ल्याउन सफल भएका छन्। यहाँ हेर्नुहोस् उत्साह उमङ्ग बेग्लै किसिमको रहेको छ 7 नम्बर क्षेत्रका वासीहरूको। पानी पनि पर्न थालिसकेको छ, सिमसिम पानी। फेरि सर्भिसमा छन् हाम्रो यहाँ बरा क्षेत्र 7 का खेलाडी। ओहो ओहो पानी परेको छ गाइस, पानी परेको छ गाइस। सबैको यहाँ भागा भाग छ, तर पनि यहाँ हाम्रो यो गेम हेर्ने चाहिँ रोकिएको छैन। यहाँ छाता ओढ्दै भए पनि यहाँ हामी गेम हेर्न सबैजना आएका छौँ। हेर्नुहोस् पानी परिरहेको छ, पानी पनि परिसक्यो। अब हेर्नुहोस् कसले जित्छ होला गेम। खेलाडीहरू पानीमा भिज्दै भिज्दै यहाँ खेलिरहेका छन्। ओहो बरा क्षेत्र 3 का प्लेयरले पोइन्ट ल्याउन सफल भएको छ। सबैजना कुर्सी टिपेर भागाभाग। आम्मामा गाइस पानी ठुलो परेको छ। महायुद्ध आज यत्तिकै रहने हो त गाइस, तपाईँहरूले भनिदिनु पर्यो। छिटो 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 गाइस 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 गाइस, साह्रै ठुलो पानी पऱ्यो। अङ्कल मेरो मोबाइल नभिजोस्। गेम रोकिएको छ गाइस, म एकछिन रोकाउने छु गेम तपाईँहरूलाई, फेरि अनि सुचारू गर्नेछु।
किनकि आज यो कालो बादलमा बराएको छ 3 र 7 का बीच भएको खेलमा पानी परेको छ। यहाँ म भिजेको छु लुत्रुपै गाइस, मेरो मोबाइल पनि भिज्नेवाला छ। यहाँ भ्लगिङ मेरो बन्द हुनेवाला। हामी यहाँ टेम्पूभित्र छौँ, टेम्पूभित्र हेलो भन्दै, हेलो हेलो गाइस, सब्सक्राइब गर्नु पर्यो गाइस। गाइस उहाँ हेर्नुहोस्, उहाँ पनि छन् मान्छे यत्तिकै। उहाँ हेर्नुहोस्, ठुलो पानी परिरहेको छ, भीषण वर्षा भइरहेको छ यहाँ। तर पनि भलिबल आज सबैजना हेरेरै जाने भनेर यहाँ तयार रूपमा बसेका छन् गाइस। अब चाहिँ लास्ट नै ठुलो पानी परेको छ, त्यस कारणले मैले रोकाउनु पर्ने हुन्छ मेरो यो भ्लगिङवाला मोबाइल। हाम्रा उहाँ खेलाडीहरू हेर्नुहोस्, भित्ता भित्तामा टाँसी टाँसी बसेका छन्। ल उयो को उ त्यो नाच देखाउँदैछ त उहाँ, कुर्सी डान्स गाइस, कुर्सी डान्स देखाउँदैछ फुच्चेले। फुच्चेले कुर्सी डान्स। उहाँ नुहाउने क्रम पनि जारी रहेको छ फुच्चेको। उहाँ हाम्रो मेयरहरू जी उहाँ गाडीमा पसिसक्नु भएको छ। हजुर हेर्नुहोस्, हामी बिजी बिजी ब्लग बनाइरहेको छौँ। तपाईँहरूले सब्सक्राइब गर्नु होला छिटोभन्दा छिटो, ढिला हुन्छ। म यहाँ अलिकति टेक्छु है। हजुर BISHAALL भाइ सब्सक्राइब गर है ल, भरे भ्लगमा आउँछ यो खेल ल। ओके सब्सक्राइब गर्नुहोस् गाइस, कराउ तिमीहरू गाइस। हेर्नुहोस् म आइसकेँ यहाँ। अब यहाँ हेर्नुहोस् भित्ता भित्तामा गाइस के छ गाइस? गाइस ठिक छ, एकदम ठिक छ गाइस। हामी यहाँ पानीमा भिजी भिजी हेरिरहेको छ गाइस। गाइस हेर्नुहोस्, हेलो गाइस, सबैजना आइसकेका छन् हाम्रो यहाँ भलिबल प्लेयरहरू। हेर्नुहोस् यहाँ हाम्रो भलिबलका बासहरू सबैजना यथास्थानमा बासस्थानमा लुकिसकेका।
हुन्छ यहाँ हाम्रो बाढी आएर अहिले ठुलो बर्सात परेर बाढी आएको छ।
मुन्नी देखाइदिनु न दाइ, दाइ मुन्नी देखाइदिनु न, बाढी आएको जस्तो देखिन्छ, सबभन्दा मुन्नी देखाइदिनु त।
मुनि पुरै बाढी बिचमा नि डुबाइरहेछ। यहाँ हेर्नु हाम्रो दाजु समाजसेवा गर्दै हाम्रो भलिबल प्रतियोगिताको खेलमा यसरी बर्सात भएर पुरा खेललाई अलिक बाधा पुर्याइरहेछ।
मैदानैभरि छिरेको छ।
तपाईँहरू देख्न सक्नुहुन्छ गाइज। विशालको आयो समाजसेवीहरूमा विशाल कालीकोटे, विशालको भ्लगबाट यहाँ म क्यामेराम्यान अनिल तामाङ हो र। ल बुनहरू नि गर्नुपर्ने हो यहाँ।
बिग फ्यान होइन, आउ गर। ओ त्यो शर्मिला को लुक्ने ल हेर, आफ्नै आफ्नै गाउँठाउँको आफ्नै प्लेयरहरू यहाँ खेल्ने स्थान।
हेर्नु गाइज, अब स्टार्ट हुन लागेको छ गेम। मौसम पानी परिरहेछ,
ए बग दाजु नहुने रहेछ क्यारे,
त्यो थामिँदैन होला क्या।
ढुङ्गा राख्नु भत्तै खोलिदियो भन्दैन उता थामेन है। जस हाम्रो दाजुले आइडिया चाहिँ लगाउनु भएको थियो, तर अब के हुन्छ, पानी यता गए त राम्रो हो।
यति गरी चाहिँ खेलमा पानी पस्न अलिक असम्भव छ र अलिकति हिलो पनि हुँदैन। पुरै पानी फालाफल भएर चाहिँ पानी फाल्ने क्रममा जारी रहेका छन् सबैजना। खेल कसरी सुरु गर्न सकिन्छ भन्दाखेरि पानी फाल्ने कार्यक्रमबाट भइरहेछ। को विशाल, कहाँ गयो विशाल? ओ समाजसेवी विशाल,
नसेक न भाइ, अनि
सबैजना बर्सात रोकेपछि सब पानीबाट बचेर भर्खर इन्ट्री भइरहेछ यो स्टेज के अरे यो स्थानमा।
भैयाले त यस्तो पेटमा अलिक छोटो
कस्तो भयो?
यस पानी यता कुलो जाँदैछ। त्यस हर्क साम्पाङ हाम्रो गाउँमा हाम्रो ठाउँमा पनि जन्मेको भए चाहिँ सट्टै जान्थ्यो होला खोला।
कुलो जा।
अहिले हर्क साम्पाङको अलिक कमी भइरहेछ यहाँ। 84मा जन्माउनु पर्छ हर्क साम्पाङ है हामीले सबैले गाइस, 84मा जन्माउनु पर्यो हर्क साम्पाङ।
तिम्रो साथी हो,
ब्रो यहाँ हेर है, भ्लगर होइन यहाँ काम गर, तिम्रो टिम यहाँ छ होइन। यहाँ 84मा हर्क साम्पाङ जस्तै यहाँ खेलाडीहरू, देशलाई चाहिने खेलाडीहरू चाहिँ जन्माउनु पर्यो, काम गर्ने खेलाडीहरू। गाइस दाजु रोकिन्छ होला।
पक्ड ल ब्रो।
भयो क्या।
खेलको तयारी हुँदैछ फेरि।
हेर्नुहोस् हाम्रा यहाँ खेलाडीहरू एकदम तयार छन्। अब आज कसले जित्छ बरा क्षेत्र 3 र 7 बिच, कृपया कमेन्ट गर्नु होला अनि अन्तिमसम्म हेर्नुहोस् कसले जित्छ, तपाईँलाई देखाउनेछौँ पक्कै पनि।
को हान्दैछ भित्रमा?
हेर्नुहोस् मास्क लगाएर पनि आउनुभएको छ, कोरोना नलागोस् भनेर। मैले टोपी पनि लगाएर आएको छु। हेर्नुहोस् अघि पानीले भिजेर हेर्नुहोस्। हाम्रो सबैजना यहाँ खेलाडीहरू लागि परेर चाहिँ फिल्डलाई चाटक चिटिक्क पार्न सफल भएका छन्। चाटक चिटिक्क नभए पनि यसो खेल्नलाई योग्य बनाइसकेका छन् उनीहरूको इच्छा शक्तिले। यसको लागि चाहिँ ताली पड्काइदिनुपर्छ। ल यो खेलाडीको लागि ताली, ल ताली कृपया, यो चाहिँ खेलाडीको लागि ताली है। सबैजनाले हामीले ताली पड्काइदिइसक्यौँ। खेलाडीको इच्छा शक्ति। 3 नम्बरका खेलाडी यस आयोजक त होइन, यो मेयर कप नगरले गरेको। हाम्रा 3 नम्बरका खेलाडीले सबैजना यहाँ लागि परेका छन्। 7 नम्बरको खेलाडी पनि आएका छन्, तर मैदानमा चाहिँ अलिकति यहाँ केही माटोपूर्ण ठाउँमा देखिएको थिएन। अब गाइज फेरि पनि दोस्रो सेट सुरु भइसकेको छ। हेर्नुहोस् यहाँ चलिरहेको छ खेल। दोस्रो सेट सुरु भइसक्यो। हाम्रो बेस्ट अफ 3 गेम जाँदैछ, रमाइलो गरेर हेर्नु होला। हेर्नुहोस् हाम्रा प्लेयरहरूले ड्याङ्का ड्याङ हान्दैछन्। दर्शकको भिडहरू खोइ, दर्शकको भिडहरू देख्नु गाइज, दर्शकको भिडहरू हेर्नुहोस्। यहाँ हेर्नुहोस् बिचपानी बासीमा भइरहेको यो भलिबलमा दर्शकको भिडहरू गेम हेर्नुहोस्। उहाँदेखि यहाँसम्म गाइज, यहाँदेखि वरिपरि हेर्नुहोस्, वरिपरि गेम मजाले चलिरहेको छ। के हेर्नुभयो होला तपाईँहरूलाई। अझै पनि म गेम देखाउने छु। यहाँ हुटिङ आइरहेको छ, तिमीलाई फेरि मार्नेवाला छ। माइलो माइलो राई माइलो ल त। ओ गाइस भलिबल खेल्दा चाहिँ हाइट पनि चाहिने रहेछ, किनकि छोटो हाइट हुनेले पनि खेल्छन्, तर लामो हाइट हुनेको चाहिँ बेग्लै छ स्वागमा। हेर्नुहोस् हजुर, यो भ्लग हो क्या, सब्सक्राइब चाहिँ गर्नु न हौ, हामीलाई बोलाउनु हुँदैछ। गाइस हाम्रो
ओइ त्यो यो लिब्रो मोटेलाई मात्रै सुट गर न।
कुन लिब्रो मोटे, यो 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 रातो मोटेलाई फोकस गर्नुहोस् गाइस, फोकस गर्नुहोस्।
यो रातो मोटेलाई गोल छुनु पाउँदैन, क्याप्टेन हो नि फेरि टिमको।
ओ क्याप्टेन अरे गाइस, ल ल ल हाम्रो जस 3 नम्बरको क्याप्टेन हो, के गर्छ?
3 नम्बरको क्याप्टेन मोटे रबिने भुडे थापा एमसेल
यस उदाउँदा खेलाडी हुन् त्यसो।
तर बल छुँदैन।
ओ किन राम्रो प्रहार थियो। What a save!
मार्दे
माइलो, माइलोले मारिदिएको छ केटा, माइलोले मारिदिएको छ दाइ, माइलोले मारिदियो नि त। एकदमै गाइस हेर्नुहोस् रोमाञ्चक भइरहेको छ गेम एकदम।
टेक्निकल बल।
यहाँ अगाडि चाहिँ आइज न, उभिन मुखा यहाँ आइज।
आमामा ल हाम्रो यहाँ यत्रो यत्रो फ्यान बढिसक्यो। हाम्रो माइलो दाइ ल सर्भिसमा सर्भिस लगाइदियो।
यसको हान।
ओइ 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 हानो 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 हानो, मारो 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 मारो। उहाँ झुक्काएका थिए।
ए
जस उहाँ सर्भिस लगाएका थिए, उहाँ झुकाएर हाम्रो उहाँ लिब्रोले एकदमै राम्रो झुकाएका थिए,
अब खेल्ने हो, पक्ने
पोइन्ट लिएका छन्। अब बरा क्षेत्रको पनि म सपोर्टिभै हो, एकदमै शुभकामना छ। तर अहिले चाहिँ म हुटिङ यताको हान्दैछु। प्लिज भाइ तिमीहरू पनि साथको हान हुटिङ कृपया प्लिज भाइ बहिनी सबैजना, अनि मजा आउँछ।
भाइ छैन यहाँ, बहिनीहरू छ
एकजना हामी यता छौँ, अङ्कल आन्टीहरू आयो भनिदिनु, आयो भनिदिनु न हौ।
यता अङ्कल आन्टीहरू।
आमा तपाईँ बुढो भए पनि यहाँ भइरहेको छ नि त यो। आमा हाम्रो अङ्कलले आयो भन्नु, अनुहारदेखि नै हेर्नुहोस् कति ह्यान्डसम हुनुहुन्छ। गाइज अब हाम्रो माइलो दाइले सर्भिस गर्दैछ, सर्भिस लगाइदियो त। ओ नो, हो मार्दैछ अब केटाले।
मैले चिनिरहेको छु तैँले, तर नबोलाएको मात्र।
मोटेले अहिले चाहिँ गरेको यति त गर।
ए बरा क्षेत्र 7 का खेलाडीले पनि पोइन्ट ल्याएका छन्। ओ गाइज हेर्नुहोस् दर्शकको यहाँ हल्लाहरू, पोइन्ट कता गयो?
No touch, no touch, check touch नै चेक।
ओ guys के भएको थियो यहाँ? गाइज यहाँ विवादमा पसेको छ खेल, हेर्नुहोस् के हुनेवाला छ। सस्पेन्स सस्पेन्स गाइज सस्पेन्स। अब यहाँ हेर्नुहोस् सेन्सिटिभ, यहाँ निकै नै अब यहाँ सस्पेन्स, यहाँ विवादमा फसिसकेको छ गेम।
अनि अघि हाम्रो 3-4वटा बल दिँदाखेरि त तिनीहरूलाई केही नहुने, अहिले तिनीहरूको एउटा बलमा
टच पनि थियो र तै।
रेफ्रीको डिसिजन, रेफ्री डिसिजन प्लिज। के भएको थियो यहाँ खुलाइदिनु पर्यो गाइज। शून्य भएको छ यहाँ टिम। रेफ्रीले के गर्छ डिसिजन, रेफ्रीको डिसिजनको पर्खाइमा रहेको छ अब।
ओ 600 रुपियाँ ठिक पार, किन तिमी धेरै बोलेको?
गाइज हेर्नुहोस्, दर्शकहरूको अनुहार हेर्नुहोस्, यहाँ रेफ्रीको डिसिजन पर्खिरहेका छन्, सबैजना आतुर छन्। कताको रेफ्रीले पोइन्ट दिन्छ अनि खुसी हुनेवाला छन् होइन त आकाश दाई? आकाश दाईको अनुहारमा पनि बादल छाएको छ, कताको पोइन्ट आउँछ। 3 नम्बरको आएन भने दाईले पक्कै पनि टाउको खनाउनु हुनेछ आफ्नो। अब हेर्नुहोस् रेफ्रीले कताको डिसिजन दिनेछन्। अब
यसलाई त मलाई पारो त होला।
हाम्रा प्लेयरहरू बल हान्नलाई आतुर भइसकेका छन्, रगत तातिसकेको छ। मेयर कप, उपमेयर कपको त्यो ट्रफी उठाउनको लागि, उपमेयर कपको ट्रफी उठाउनको लागि आतुर छन्। उहाँ डान्स गर्नेको हेर्नुहोस्, हाम्रो उहाँ प्लेयरहरू पुरै, उहाँ हेर्नुहोस् प्लेयरहरू। अब के हुनेवाला छ यहाँ, के हुनेवाला छ यहाँ? छिटो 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 कमेन्ट गर्नुहोस् गाइज, सुरुदेखि लास्टसम्म हेरेर साथ दिनु होला गाइज। हामी छौँ तपाईँको साथमा, एकदमै मनोरञ्जनपूर्ण खेल भइरहेको छ। अब यहाँ हेर्नुहोस् हाम्रो क्याप्टेन
क्याप्टेन आयो, क्याप्टेन आयो, क्याप्टेन है, हाम्रो क्याप्टेन आयो।
कटप्पा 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 स्टाइलमा यहाँ क्याप्टेन आएका छन्।
यो त्यही भएर त क्याप्टेन राखेको त, अरू कोही बोल्न सक्दैन नि, फेरि यो क्याप्टेन त्यत्तिकै राखेको।
सबैजना दर्शकका मुहारहरू यहाँ उत्रिएको छ।
यो बोलेपछि मात्र अरू अगाडि बढ्छ।
रेफ्रीले के डिसिजन गर्नेछन्, तर भने खेल चाहिँ भर्खर सुरुवाती चरणमा छ, किन यति साह्रो गरेको हो गाइज? हेर्नुहोस् पोइन्ट चाहिँ खोइ जुमै हुँदैन त, यहाँ 7 र 2 भएको छ पोइन्ट चाहिँ।
अझै जुम गर, जुम गर, जुम गर, ए जुम जुम जुम,
किन यति यति यो डर एक नम्बरमा के हुन्थ्यो होला भन्ने पनि रिस उठ्दो होला तपाईँहरूलाई पनि, एक नम्बरले पनि गर्ला।
ओइ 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 मोटु भन्न, ओइ मोटे मोटे,
तर गाइज रेफ्रीले के डिसिजन गर्नेछन्? हाम्रा प्लेयरहरू हेर्नुहोस्, हाम्रा यस वडा नम्बर 3 का उदाउँदा प्लेयरहरू हेर्नुहोस् यहाँ।
ओइ मोटे, ओइ
अब के गर्ने हो त रेफ्री डिसिजन? यहाँ बेला भइसकेको छ। म्यानेजर हेर्नुहोस् चर्का चर्कीमा आइसकेका छन्। उठे, ल ल ल कुर्सी उचाल केटो, कुर्सी उचाल केटो केटो, ल ल ल ल ल ल। म्यानेजर उठिसकेका छन्। यताको भने ऊ कुर्सी उठाइसकेको छ उहाँ उहाँ गाइज। ए होइन, कहाँ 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 हात
त्यस्तो हुँदैन। अरे एम्पायर डिसिजन भएपछि त्यस्तो हुँदैन है।
गाइज, ल छिटो भनिदिनुहोस् गाइज के हुनेवाला छ। बादल त्यस्तो लागेको छ र त हामी यहाँ यत्रो यहाँनिर पानी थुनिरहेको छौँ यहाँ गाइज, पानी थुनिरहेको छौँ यहाँ। खोला खरे खोलाभन्दा ठुलो खोला, झन्डै मान्छे बगाएको अघि गाइज, मान्छे पनि झन्डै बगाएको थियो। त्यही भएर खोला थुनेर पनि हामी यहाँ गेम हेर्न रोकिसक्यौँ। तर भने यहाँ गेम विवादमा फसिरहेछ, हामी यो मान्दैनौँ। हाम्रो यहाँ कटप्पा क्याप्टेन दाइ आउँदैछ, ट्याक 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 7 नम्बर वडाबाट यहाँ ट्याक ट्याक ट्याक। अब के हुन्छ गाइज? ए हात पो जोड्दैछ नि त। ल ल गाइज के हो के हो पारा?
बिन्ती गर्नुहोस्, हामीलाई एक पोइन्ट दिनुहोस् भन्दैछ होइन?
होइन होला, त्यस्तो होइन होला। उहाँ भने अम्ला उठाउँदैछ, ऊ ताली पड्काउँदैछ।
ए होइन,
ल ल रेफ्री उत्रिसकेका छन् आफ्नो यथास्थानदेखि। अब के गर्नेछन्?
नधर के गरोस् अब, हट्नै पर्ने हुन्छ बाटो।
यहाँ वडा नम्बर 7 का अध्यक्षज्यू आइसक्नु भएको छ। वडा नम्बर 3 का अध्यक्षज्यू पनि चाहियो हामीलाई।
ओइ 7 को आइसक्यो, 3 को बोला।
यहाँ 7 को आइसक्नुभयो गाइज, हेर्नुहोस् वडा नम्बर 3 का अध्यक्षजी यहाँ आइसक्नुभयो।
ओइ
यहाँ चाहियो हामीलाई 3 को पनि।
सातको है, सातको है, सातको खै, सातको
7 को उहाँ आइसक्नुभयो। अब उहाँ कुरा गर्नुहुँदैछ रेफ्रीसँग, अब के हुनेवाला छ त। ल गाइज तपाईँहरूले खुलाइदिनु पर्यो।
रात पऱ्यो, हामी पनि फुटबल खेल्नु छ, हाम्रो पनि म्याच छ,
ओ गेम अगाडि बढाऊ।
हामी दर्शकको, यस हामी दर्शकको माग चाहिँ पुरै यो आज यो उपमेयर कप हेर्ने हो, त्यही भएर छिटो छिटो यहाँ गेम खेलाइदिनु पर्यो।
हाम्रो पनि योभन्दा ठुलो म्याच छ। एक एकवटा बोतल पानीको मिनी वाटर होइन, हाम्रो दुई दुई बोतल मिनी वाटरको गेम छ। अनि यता बल आउँछ नि त, मलाई डिस्टर्ब हुन्छ।
अनि एउटा एम्पायर, ओइ मुला, एउटालाई एम्पायर राख्नु
आज खेल्ने हो
हेलो
हेर्नुहोस् यहाँ
ओ ठान, ओ जस्मिन, ओ जस्मिन,
मान्छेको भिड हेर्नुहोस्, भलिबल प्रेमीको भिड हेर्नुभयो होला तपाईँहरूले, कस्तो छ भलिबल हेर्नुहोस्।
ओ खड्का भुँडी पड्का
म पनि अब त टाउको सुको होला, कपाल सपाल हल्का हल्का मिलाम, टाउको सुको होला।
सुको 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 एकदम।
अब त म पनि यसो अनुहार देखाउन लायक भयो होला। हेर्नुहोस्
नभए यस्तो एम्पायरहरूलाई रेड कार्ड दिने हो, हो कि
हाम्रा बल्ल बल्ल खेलाडीहरू मानिसकेका छन्। अब चाहिँ भने हाम्रो खेलाडीहरू मैदानमा उत्रिसकेका छन्,
गरायो, अब त यो गेम रद्द गरायो, यो गेम रद्द गरायो के, यो पोइन्ट रद्द गरायो
रद्द गराएको होइन, 9.00
खेलाडीहरू मैदानमा उत्रिसके।
नो टिम गेम पोइन्ट।
राइट राइट राइट,
ओहो,
भयो भयो भयो।
1 नम्बर पोइन्ट जोड्न सफल भएका छन् वडा नम्बर 3 का हाम्रा प्रिय खेलाडीहरू र हाम्रा प्रिय बराहनगर पालिका 7 का खेलाडीहरू पनि यता छन्।
ए ए ए भ्लगर यता जाऊ, यहाँ भ्लगर यता जाऊ, यहाँ देखिएन दर्शकहरूलाई, दर्शकहरूलाई देखिएन है।
देखिएन प्लिज। अब हान्दैछन् फेरि वडा नम्बर 7 का हाम्रा प्रिय, मारेका छन् बललाई, मार्दै।
हानो
ओहो, त्यहाँ हाम्रा खेलाडीले केही अल्छीपना देखाए जस्तो लागेको छ हामीलाई। कृपया कमेन्ट गर्नु होला, अलिकति अल्छीपना हो कि अल्छीपना हो कि जस्तो लाग्यो।
झुक्केको झुक्केको झुक्केको।
झुकेको, होपलेस भएको।
अल्छी बनाएन होपलेस।
कृपया राम्ररी खेल्नु होला, दुवै टिमको बेस्ट म्याच गयो भने हेर्न मजा आउँछ हामीलाई पनि। ओहो, आउट गराउन सफल भएका छन् हाम्रा माइला दाजु, किनकि अरूलाई पनि पोइन्ट दिनु परोस्।
ओ माइलो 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 माइलो। यहाँनिर नाम चाहिँ बाहुबली निक नेम।
ओ, निकनेम चाहिँ बाहुबली है, यता बाहुबली यता कटप्पा। ओ मामा भर्सेस भान्जा। ओ यता बाहुबली यता कटप्पा बिच गेम गइरहेको छ।
ए ए ए ए ए ए ए
अब के हुनेवाला छ? निकै नै सेन्सिटिभ, ल सेन्सेसनल।
ए
वाउ, बल होइन पासा, दिमाग लगा दिमाग भन्दै थियो त्यहाँ हाम्रो प्लेयर। गाइस, बल झर्न पाएको छैन भुइँमा, तर झारेका छन् 7 नम्बरका खेलाडीहरूले।
प्लेयरबाट
अरे
अब 3 नम्बरले पोइन्ट पाएको
3 नम्बरले हानेको छ।
मोटेले त अहिलेको गर नि त, एउटा दुईटा बल भयो है मोटेले जोगाएको।
छ, 1 अङ्कल हासिल गरेका छन्। गाइस, अब के हुनेवाला छ? गाइस, गेम भनेको एक छिनमा पनि चेन्ज हुन सक्छ, कसैले जित्यो भने कसैले हार्न पनि सक्छ एकैछिनमा। गेम चेन्ज गराउने यहाँ गेम चेन्जर चाहियो हामीलाई।
माइकिङमा जाऊ हो।
गाइस, गेम चेन्जर खेलाडी को छन् यहाँ हामी हेर्न चाहन्छौँ। वाउ, निकै नै राम्रो डिफेन्सिभ। ओ नो, हाम्रा माइला दाइले निकै नै नराम्रो सर्ट हान्नुभएको थियो त्यहाँ। गाइस, अब हाम्रो 7 नम्बर वडाका प्लेयर सर्भिसमा छन्।
उठाउँदैछ है अहिले त, राम्रै देखिन्छ।
वाउ, उठाएको छ, उठाएको छ,
कहाँ को आइपुग्यो यता?
जस मार्दै भन्दैछ, मार्दै भन्दैछ, तर पोइन्ट लिएको छ, कटाउन सफल। बाहिरको गोल पनि भित्र ल्याउन। ओ फेरि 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 गाइस, गाइस के गर्नु पर्यो गाइस? 7 नम्बरको हुडिङ पुगेन।
ए रिटेलर,
ओ गाइस, 7 नम्बरको हुडिङ चाहियो 7 नम्बरलाई।
रिटेलर
गाइस, बाहुबलीमा कटप्पाले जितेको थियो, तर यहाँ बाहुबलीले जित्दैछ। गाइस गाइस निकै नै सेन्सिटिभ छ यहाँ हाम्रो कटप्पा दाई क्याप्टन सटरमा आइसकेका छन्, होइन लिब्रोमा रहेछन्। कटप्पा दाईले उठाइदिएका छन्, मारेका छन्। ओ मार्दे ल म्या के गरेको?
पढाउने बल हो नि त त्यसो
ए पोइन्ट जोड्न सफल भएका छन् हाम्रा 7 नम्बर वडाका प्लेयरहरूले। अब हाम्रा उहाँ पावर प्याकेज प्लेयरले सर्भिस गर्दैछन्, हेर्नु सर्भिस लगाउँछन् कि नै। आमामामा आमामा, हाम्रो राजुल। ओ जे होस् गाइज, नेपालमा पनि 6 फुटका मान्छे अब जन्मिन्छन्। हेर्नुहोस्, भलिबलकै लागि भए पनि जन्माउनै पर्छ, भलिबलकै लागि भए पनि 6 फुटका मान्छे अब गाइज।
ल नहो
यस गाइज, नेपालमा पनि अल्गा मान्छेहरू जन्मिन थालिसकेका छन्। हेर्नुहोस् भलिबल कस्ता राम्रा खेल्छन्।
25मा हो क्या मुला?
25मै हो, बेस्ट अफ 3 हुँदैछ भर्खर मुला।
आमामा हेर्नुहोस् दाईहरूलाई कति कौतूहलता छ यहाँ अङ्कलहरूलाई। आमामा हाम्रो यहाँ रोमन रेन्स, आमा सक्छ त रोमन रेन्स अङ्कल यहाँ सपोर्टिङमा आइसक्नु भएको छ।
त्यहाँ हेरेर त्यहाँ 3 सेट त अलरेडी भइसक्यो, 4 सेट जान्छ सुरुदेखि हेर्ने अरे।
गाइज हाम्रो यहाँ सर पनि हुनुहुन्छ, मस्त भलिबल गेम हेर्नु हुँदैछ।
यताले पनि जितेको छ र
यो मक्कलाई त के भन्नु ल,
गाइज ब्रेक लिएको छ, अब यहाँ के हुनेवाला छ हेर्नुहोस्।
होइन, सुरुमा 0-0 थियो क्या त्योपट्टिको।
पहिलो सेटमा कसले जित्यो?
प्लेयरहरू अब आएका छन् यहाँ।
अब यो लास्ट होइन, यताले जित्यो भने
अब हाम्रो यहाँ माधव थापा, तर अघि माइकिङमा माधव नेपाल कसले त्यहाँ मिस्टेक गरेको थियो, हाम्रो माधव नेपालज्यूले यहाँ सर्भिस गर्नुभयो। कटप्पा मामाले उठाइदिनु भयो, बाहुबली भान्जाले हानेन, बाहुबली भान्जाले मिस गरेको छ त्यहाँ, कटप्पा मामाले उठाइदिएर पनि।
चौथो हो र यो।
गाइज कटप्पा मामाको उठाइ त्यहाँ बेकारमा गएको छ।
सक्यो
अब हाम्रो यहाँ माधव नेपालले सर्भिस गर्दैछ। गाइज हेर्नुहोस् के गर्ने हो त हाम्रो माधव नेपाल।
आमै हो नि।
यस कटप्पा मामा भर्सेस बाहुबली भान्जो फेरि पनि बिगारेको छ।
बाहुबली भान्जाले बिगारेको छ त्यहाँ। गाइज ए कटप्पा भर्सेस बाहुबली।
होइन हौ, कटप्पा मामाले बिगारे।
यता अब हाम्रो कटप्पा दाई, यहाँ हाम्रो कटप्पा दाई यहाँ सटरमा उत्रिसकेको छ। अब के गर्छ हेर्नुहोस्। हाम्रो माधव नेपालले फेरि पनि सर्भिस गरेको छ। ल गाइज कटप्पा मामा याहु। ओ नो गाइज, फेरि पनि बरा साथले पोइन्ट गुमाएको छ। यसमा चाहिँ हामी अलिक हेर्नुहोस् बराबर होस् न अनि मजा आउँछ होइन गाइज, तपाईँलाई पनि पक्कै पनि। हाम्रो यहाँ माधव नेपालले के जादु गर्दैछ नि, सर्भिस गरेको गरेछ। हाम्रो उदाउँदा प्लेयर, हाम्रा वडा नम्बर 3 का उदाउँदा प्लेयर, वाउ डिफेन्सिभ हेर्नुहोस्। हाम्रो बाहुबली मामा, वाउ बाहुबली मामाको पावर बेसी भएछ, आउट हान्न सफल हुनुभयो।
पावर भयो
ए बाहुबली भान्जाको गाइज देवसेना चाहियो होला उहाँलाई पनि गाइज, पावर घटाउनको लागि देवसेना मिलाइदिनुहोस् गाइज। वाउ हाम्रा यता चाहिँ के हो उयो होइन, भलालदेवले आउट हान्न सफल भएको छ गाइज।
बल्लाम बल्लाम
हाम्रा यहाँ यो मेरो यो प्लेयर चाहिँ एकदम बेस्ट लागेको है मलाई, ओभर खतरा भविन हो नि। आमा भविष्य देख्छु भविनको, आमा सर्भिस गरेका छन्, डिफेन्सिभ राम्रो लिने प्रयास तर पनि मिस गरेका छन्। हाम्रा खेलाडीहरू निकै नै डिफेन्सिभ त्यहाँ कमजोर थियो होइन, त्यहाँ ब्लक निकै उछिटिएर गयो।
त्यही पनि लिडमा छ।
अनि अब हाम्रो यहाँ देब्रे सर्ट देब्रे हातले रुई रुई घुमाएर अब चुइँ चुइँ हानिदिनुहुन्छ हाम्रो दाइले। ल हाम्रो दाइले ल ल ल बाहुबली बाँझो, वाउ निकै नै राम्रो सर्ट प्रहार गरे, तर भने पोइन्ट भने चाहिँ बिचपानीकै आएको छ। बिचपानी मतलब होइन, वाडा नम्बर 3, सरी यो बिचपानीमै गेम भइरहेको छ, त्यस कारणले मेरो जिब्रो घरिघरि चिप्लिन्छ गाइज।
बिचमा हेरौ 3
वडा नम्बर 3 ले पोइन्ट ल्याउन सफल भएको छ। अब हेर्नुहोस् हाम्रा यहाँ चफुटका प्लेयरले नेट कटाएनन्, यो चाहिँ भने निकै नै दुःख लाग्दो खबर हो गाइज। हेर्नुहोस् अब के हुनेवाला छ, सस्पेन्स गाइज के हुनेवाला छ। हाम्रा प्लेयरहरू हेर्नुहोस् यहाँ पर्खिरहेका छन् गाइज। ल हाम्रो कटप्पा मामाको सर्भिस, बाहुबली भान्जाको हनाई, वाउ कटप्पा मामाको सर्भिस, बाहुबली भान्जाको हनाई हेर्नुहोस् गाइज।
कतारको
गाइज कस्तो लाग्यो कटप्पा मामाको सर्भिसमा बाहुबली भान्जाको हनाई? अब हाम्रो बाहुबली मामा ए भान्जाले यहाँ अब सर्भिस गर्न लागिराख्नु भएको छ गाइज। के हुनेवाला छ बाहुबली भान्जा?
सर्भिस राम्रो छ।
वडा क्षेत्र 3 को 17 अङ्क रहेको छ भने वडा क्षेत्र 7 को 8 अङ्क।
ओहो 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 के हुनेवाला छ त्यहाँ हेर्नुहोस्, के हुनेवाला छ तर।
नेट अहिलेसम्म हल्लाएको छैन यार।
अह अह या या ओ ओ डिफेन्सिभ राम्रो। यस 7 नम्बरका प्लेयरहरू पनि निकै नै जित्नलाई आतुर छन्। वाउ माधव नेपालले उहाँ सर्ट निकै नै राम्रो प्रहार गरेको छ र पोइन्ट जोड्न सफल भयो। हेलो दाजु, खोइ त हौ हुडिङ आएन त,
अब गेमै सक्यो त के हुटिङ गरेर
गेम कहाँ सक्यो, अझै छ त पोइन्ट 18-8।
अब 18 भइसक्यो, 10 पोइन्ट कसरी हुन्छ?
ओहो 7 नम्बर प्लेयर अलिक तातिनु पर्यो तपाईँहरू। 18-8 रहेको छ।
सात तातिन्छ अब।
मार्दे
7-8 रहेको छ।
चोरेर अनि पठाइदियो यार बाहुबलीले।
हाम्रो एम्पायर अङ्कलले यहाँ छेलिदिनु भयो। ओ भीम मगर, भीम मगर निकै नै राम्रो सर्ट प्रहार गरे भीम मगरले। हाम्रा वडा नम्बर 3 का उदाउँदा प्लेयरहरू हेर्नुहोस्,
अस्ताउँदा हो उदाउँदा होइन।
उदाउँदा प्लेयर हो हेर्नुहोस् न, भर्खर कलिला कलिला छन्, यति राम्रो सर्ट प्रहार गर्छन्। हाम्रो बाहुबली मामाको सर्ट,
भान्जा हो,
ए बाहुबली भान्जाको सर्ट, कटप्पा मामाको उठाइ। ओ नो
ए सक्यो गेम सक्यो।
ओ नो, हेर्नुहोस् तपाईँहरूले मुभी त हेर्नुभएकै होला, बाहुबली फिल्ममा मामा र भान्जा एकअर्कामा दुश्मन हुँदा कसरी त्यहाँ उयो मुभीमा क्लाइमेक्स लिएको थियो, नयाँ खालको यता र उति भएको थियो।
मारेको थिए भान्जालाई।
यहाँ पनि मामा भान्जा एकै ठाउँमा नभएर होला पोइन्ट जोडेको छैन। हाम्रा वडा नम्बर 3 ले ड्याङ्की ड्याङ नम्बर लिएका छन्।
रबिनेको अनुहार हेर एकचोटि हँसिलो
गाइज हँसिलो अनुहार हेर्नुहोस् गाइज, यहाँ हेर्नुहोस् हाम्रा वडा नम्बर 7 का दर्शकवृन्दहरू निकै नै निराश देखिनुहुन्छ।
निराश।
फेरि के गर्दैछन् हाम्रा माधव नेपालले मारेका छन्। हाम्रा माधव थापा हो उहाँको खास नाम चाहिँ, तर उहाँको निक नेम चाहिँ माधव नेपाल।
जस्तो पनि हान्न थाल्छ गेम सक्यो।
कृपया हाम्रा माधव थापा साथीले निकै नै राम्रो बल प्रहार गरेर 22-18 को पोइन्ट रहेको छ। ए सरी 22-8 को, 22-8 गाइज बिर्सी यता पनि देखाइदिनु होला।
वडा क्षेत्र 3 को 22 अङ्क रहेको छ भने वडा क्षेत्र 7 को 8 अङ्क रहेको छ।
22-8। निकै नै राम्रा उद्घोषिका हुनुहुन्छ उहाँ।
ओ रिजु दाइ साङ्केन आएर न साङ्केन ल। ओ ओइ साङ्केन लाएर माइकिङमा।
हस् धन्यवाद।
हो
हाम्रो फुच्चेले पनि अब अवसर पाइसकेको छ।
साङ्केन
अब भने के हुनेवाला छ गाइज हेर्नुहोस्
हिजो कि अस्ति यहाँ रेफ्री बन्न पुगिरहेको थियो यहाँ।
अघि चढ्दै थियो।
गाइज। हाम्रो बाहुबली मामाको अब ए बाहुबली भान्जाको यहाँ सर्भिस। वाउ, कटप्पा मामाको उठाइ। वाउ, निकै नै राम्रो प्रहार गरे वडा नम्बर 7 का प्लेयरले।
दाजुभाइ बहिनीहरू
भलाल के भन्नु
अब हेर्नुहोस् बलाल देवले मारेका छन्। अब हाम्रो हेर्नुहोस् उहाँ चाहिँ को, उहाँले अब क्लाइमेक्स ल्याउनु हुनेछ यो गेममा।
राँडा ल होला।
क्लाइमेक्स चाहिएको छ। ओ मारेका छन्। अब हेर्नुहोस् माधव नेपालको सर्ट, तर हेर्नुहोस् झुकाएका छन् त्यहाँ। बिमे, वाउ, पोइन्ट गएको छ उता। किनकि यो चाहिँ कसरी मलाई पनि थाहा छ, उहाँले खुट्टा कटाउनु भएको थियो। कृपया खुट्टा अलिक आफ्नै एरियामा राख्नु होला
खुट्टा पनि कुर्कुचा गर्नुपर्छ, फेरि औँला गरेर हुँदैन।
गाइज, खुट्टा आफ्नै एरियामा राख्नु होला। पोइन्ट गयो, आउट।
अरू होइन मलाई त ऊ त्यो उयो छ नि असो साथ हेर है, असै उताबाट हानेको गोल आउट भनेर हात आफै
गाइज गेम बबाल गइरहेको छ, बबाल।
उयो छ असो साथ चस्मा असो नि होइन कि बिटिएस थियो।
अब हाम्रा यहाँ लिब्रोजी जो हुनुहुन्छ टी रोमनको
कहाँको असै भन्दा ठुलो हो यो।
सही छ ए सही साथ
नाममा,
सही छ।
आउट भनेर हात उठाउँछ आफै उताबाट आयो भने।
उहाँले सर्भिस गर्नुहुँदैछ।
असै त एक स्टारै पो हो त।
अब हाम्रो प्लेयरले के गर्ने हो हेर्नुहोस् त्यहाँ गाइज।
असै त यता कता घुमिरहेको
चेन्ज भयो अब
नडाको त्यो
गाइज
खेलाडी चेन्ज भयो।
चेन्ज भएन। ए
अब लास्ट दुई पौडी हामी खेल्न पायो नि त, यति भए पनि म कुटेको इच्छा।
गाइज सर्भिस गर्नुहोस् छिटो।
त्यो पाँचजना ए
ओहो नेट कटाएका छैनन्, पोइन्ट उता दिए।
यो विष्णुको काम छैन क्या। यो लुइचेले लिब्रो गरेको के अरे लिफ्टर हो लुइचे।
यस अब हाम्रो 7 नम्बरका 7 जर्सी नम्बरका प्लेयरले उहाँ सर्भिस गर्न आँटेका छन्। गाइस त्यहाँ कोचले के भनेका छन् हेर्नुहोस्। हाम्रा पहेँला कट्टु अङ्कल अब सर्भिस गर्न निस्किन सक्नुभयो।
ऊ छोरा यहाँ 6 नम्बर पुग्न बाउ उहाँ 1 नम्बर।
बेजत होइन त्यो लगाउनु भएको छ नि त, ट्याक्कै चिन्छ नि त।
सुन्दैछौँ हामी कटप्पा के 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 ब्लर हेर्दा पनि माथिले स्किप गर त यहाँ।
आम्मामा बहिनी त्यसो नभन न, कटक्कै मन खायो गाइज।
साँच्ची भनेको यत्तिको बोलो भने इन्सल्ट गर्न हुँदैन।
त्यस्तो बोलौँ कि नबोलौँ, तर तपाईँहरूलाई मन परेको छ नि गाइज। गाइज मन परिसक्यो भनिसक्नु भयो।
हामी त गरिदिने हो, इन्सल्ट गरिदिरहेको थियो हाम्रो।
अनि वाउ मिदी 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 मिदीले उहाँ जस उहाँ मिदी दाइले उहाँ नेट कटाएका छैनन्।
यो त हेर्दाखेरि खुली जस्तै भयो।
मिदी चाहिँ किन भनेको भए उहाँको अनुहार ठ्याक्कै मिदी दाईको जस्तो छ। सागर बसन्त किस्ने हान्दै उठाएका छन् त्यहाँ हाम्रा प्लेयरले, मार्दै खोइ त गाइज, गाइज मार्दै भनेको त खोइ गाइज नेट त्यहाँ अन्डर हाने। हाम्रो अब यहाँ मिदी दाई मैदानमा उत्रिसके। हेलो आकाश दाई, आकाश दाई उहाँ को आइसक्यो प्लेयर? अब मिदी आइसक्यो, मिदी सागर बसन्त किस्ने।
सागर बसन्त किस्ने अरे।
गाइज अब हाम्रो मार्दैछन् प्लेयरले। गाइज अन्डर हाने र जितेका पनि छन् यहाँ 3 नम्बर वडाका प्लेयरले। खुसीले उहाँ उल्टी सुल्टी हान्दैछन्। हेर्नुहोस् यहाँ रमाइलो पल। 7 नम्बर वडाका प्लेयरहरू भने उहाँ निकै नै सङ्घर्ष गरेर पनि जित्न सक्नु भएन। अब यसमा भने पक्कै पनि दुःख हुन्छ त्यसमा। जे होस् 3 नम्बर वडाका प्लेयरले उपमेयर कपको सिल उठाउने भएका छन् यसपालि।
साथको वडा अध्यक्षको
निकै नै हर्षित छन्। हेर्नुहोस् हाम्रा खेलाडीहरू आफ्नो डिसिप्लिनमा रहेर चिरपरिचित भएर यहाँ अब ट्याक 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 हात मिलाएर जाँदैछन्। गाइजहरू हेर्नुहोस्, गाइजहरू हेर्नुहोस्, 7 नम्बरले हारौँ त्यही पनि 3 नम्बरले जितौँ।
वडा क्षेत्र नगरपालिकाका नगर उपप्रमुख नन्द जहाँ भए पनि
गाइजहरू हेर्नुभयो होला, रमाइलो लाग्यो, कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब पनि गर्नुहोस्।
कृपया
सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस्। हेर्नुहोस् यहाँ उत्सव उमङ्ग उल्लास छुट्टै किसिमको छ वडा नम्बर 3 को प्लेयरका भने यहाँ वडा नम्बर 7 का प्लेयरहरू बिच केही निराशा देखिएको छ।
हेलो,
गाइज ब्रो उता जाउँ जाउँ गाइज। गाइज के छ ब्रो? जाउँ जाउँ ब्रो।
आदरणीय नगर उपप्रमुख नन्द कुमारी सुनुवारज्यू, तपाईँ जहाँ भए पनि मेरो आवाज सुनिरहनु भएको छ भने कृपया कार्यक्रम स्थल
गाइज अब हामी यहाँ वडा नम्बर 3 का प्लेयरहरूसँग। हेलो रबिनजी, हेलो। ओ जितेर कस्तो लाग्यो? जस guys guys hip hip hurray, hip hip hurray, hip hip hurray, hip hurray. देश केटाकेटीको उमङ्ग हेर्नुहोस्, उल्लास हेर्नुहोस्। यहाँ बेग्लै किसिमको उल्लास उमङ्ग छ। 3 नम्बरले जितेको छ। गाइज हेर्नुहोस्, हिप हिप हुर्रे, खै भाइ, hip hip hurray, hip hip hurray. हेर्नुहोस् 3 नम्बर वडाका मानिसहरूको बेग्लै किसिमको उल्लास छ, खेलाडीहरूको।
नमस्ते
गाइज नमस्ते, कस्तो लागिरहेछ?
एकदम एकदम रमाइलो, एकदम उत्साहित भइरहेको छु।
यस गाइज, हाम्रो यहाँ हेर्नुहोस्, हाम्रो सिल्ड चाहिँ यो रहेको छ। अब ट्याक्क 3 नम्बरले उठाउनेछ। गाइज यो सिल्डको हकको दावेदार चाहिँ 3 नम्बरका वडाका प्लेयरहरू भएका छन्। गाइज हाम्रो सरहरू पनि यहाँ ड्युटीमा खटिनु भएको छ निकै नै राम्रोसँगले। दाइ कस्तो लागिरहेछ? आमा दामी खतरा, आज पार्टी हुनेवाला छ, पार्टी। गाइज हेर्नुहोस्, अब हेर्नुहोस् यहाँ कसको के हो, म्यान अफ the match के छ। हाम्रा वडा नम्बर 3 का अध्यक्षज्यू बधाई दिन आइसक्नुभयो। ताली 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 गाइज, गाइज ताली। गाइज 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 3 नम्बरका प्लेयरहरू सानोतिनो नसम्झिनु होला। यहाँ हेर्नुहोस् जितिसकेका छन् उपमेयर कप। ल ल ल एकदमै वाह। ल गाइज हेर्नुहोस्, यस्तै यस्तै हेर्न मन छ भने मेरो च्यानल सब्सक्राइब गर्नुहोस्। 3 नम्बरले जितेको छ, च्यानल सब्सक्राइब गर्नुहोस् गाइज। गाइज अहिलेलाई भने म एकछिन विश्राम गर्न चाहन्छु। गाइज गाइज हाम्रा प्लेयरहरू, प्लेयर गाइज एकचोटि फेरि हुटिङ चाहियो। गाइज हाम्रा 3 नम्बरका प्लेयरहरू हुटिङ चाहियो। खोइ त जित्ता पनि आमा हारे जस्तो। ओ गाइज जे होस् हाम्रा वडा नम्बर 7 का पनि उपविजेता भएका छन्। यो सक्दो प्रयास त गर्नुभएको थियो उहाँहरूले, यस जित्न चाहिँ सक्नु भएन। हाम्रा यहाँ प्रतिनिधिज्यूहरू यहाँ हुनुहुन्छ, ट्याक्क सबैजना हेर्नुहोस्, लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनुहोस् होला। जो 7 नम्बरलाई पनि एकदमै शुभकामना छ। हाम्रा यहाँ हेर्नुहोस्
दुर्गा विष्ट धन्यवाद।
दुर्गा विष्ट दाजु धन्यवाद स्पोन्सर, यो टी सर्टहरू तपाईँले प्रदान गरिदिनु भयो हाम्रो प्लेयरहरूलाई। तपाईँलाई पनि एकदमै कङ्ग्रेचुलेसन भन्न चाहन्छु, तपाईँ पनि खेलाडी हुनुहुन्थ्यो।
प्रथम वडा क्षेत्र नगर
गाइज दुर्गा विष्टज्यू तपाईँले हेर्नुभयो होला, तपाईँले दिएका जर्सीले आज जितेका छन् हाम्रो प्लेयरले।
उपमेयर कप 2082 को आजको फाइनल खेल रहेको थियो वडा क्षेत्र 3 र वडा क्षेत्र 7 को बीचमा।
यस के विष्णु विष्णु ए के भयो,
र अब भने हामी आजको फाइनल खेलमा म्यान अफ the match बन्न सफल खेलाडीलाई पुरस्कृत गर्न गइरहेका छौँ।
ए के हुँदैन
र म्यान अफ The match बन्न सफल खेलाडी हामी एकैछिनपछि घोषणा गर्दैछौँ।
हाम्रो टिमहरू चाहिँ।
दुवै टिमको क्याप्टेन कृपया अगाडि आएर हामीसँग सम्पर्क गरिदिनु होला।
तपाईँलाई म्यान अफ the match कसले पाउनुहुन्छ जस्तो लागिरहेछ? तपाईँहरू त उहाँ पोइन्ट पनि गर्नु हुँदै थियो, भनिदिनुहोस्।
दुवै टिमको क्याप्टेन
रोमन दादा, अनि अर्को ए त्यति रोमन को हुनुहुन्छ उहाँ, कुन चाहिँ प्लेयर हो? जर्सी नम्बर 7 कहाँ हुनुहुन्छ होला? खोइ पछाडि उयो जर्सी नम्बर देखाइदिनुहोस्। उहाँ 7 नम्बर उहाँ रहनु भएको छ। उहाँ चाहिँ प्रेडिक्ट मात्रै है, कसले पाउनुहुन्छ थाहा छैन, अझैसम्म सस्पेन्स छ गाइज। उहाँहरूको भनाइअनुसार चाहिँ अब के हुन्छ त्यो पनि पाउन सक्नुहुन्छ, किनकि हाम्रा प्लेयरहरूले आज निकै नै उत्कृष्ट प्रदर्शन देखाइसक्नु भएको छ। मलाई लाग्छ एकदमै राम्रो निर्णय लिएर म्यान अफ the म्याचको घोषणा गर्नुहुन्छ होला।
र ट्रफी पनि रहेको छ।
Guys man of the match कसले हात पार्ला र म्यान अफ the सिरिज कसले हात पार्ला?
त्यो के छ र के अरे सिरिज र म्यान अफ the series होइन के
yes सिरिज भनेको यो गेमभरि विशाल BISHAALLL। हजुर
सिरिज त त्यही वडा नम्बर 1 पाउने रहेछ, म्यान अफ the match चाहिँ उता पल्लोपट्टि होला।
अब कसले पाउँछ, कसले राम्रो खेलेको छ यो गेमभरि? गाइज हाम्रा कुन चाहिँ प्लेयरले पाउला त म्यान अफ the match दावे? यहाँ हेरिदिनुहोस् हाम्रा प्लेयरहरू हेर्नुहोस्, उहाँले पाउनुहुन्छ कि कसले पाउनुहुन्छ गाइज? हेर्नुहोस् गाइज हाम्रा प्लेयरहरू हेर्नुहोस्, हाम्रा बरा 7का प्लेयरहरू पनि हेर्नुहोस्, कसले पाउनुहुन्छ man of the match series. Guys कृपया कमेन्ट गरिदिनु होला। हेलो दाजु के छ? एकदमै होइन दाजु, जस निकै नै राम्रो खेलेको थियो।
एकदम एकदम।
Guys man of the match र man of the match series यो गेमभरिको कसले पाउला त, कसले यो उपाधि चाहिँ कसले? दाइबाट केही सोधौँ ल, दाइ कसले पाउला जस्तो लाग्छ?
आजको म्यान अफ the match बराक्षेत्र 7ले, म्यान अफ the series चाहिँ
मैले त पाउँदिनँ होला गाइज।
हामीले थाहा पाउँछौँ, एकछिनमा थाहा पाउँछौँ, हामीले एकछिनमा थाहा पाउँछौँ।
ए गाइज हामीले एकछिनमा थाहा पाउँछ पक्कै पनि। दर्शकलाई दिए त हुन्थ्यो होइन, दर्शकमा पनि म पर दिए त झन् कति मजा
र आजको खेलको म्यान अफ the म्याच बन्न सफल खेलाडी रहेका छन्
रहेका छन्।
बराक्षेत्र नगरपालिका 7 का खेलाडी
बराक्षेत्र 7 का जर्सी नम्बर 3 का खेलाडी अनिस बिष्ट।
अबुई दाइ ज्योतिष हो क्या हो?
बिष्ट,
ताले गाइस
आजको म्यान अफ the match बन्न सफल खेलाडी बराक्षेत्र 7 का जर्सी नम्बर 3 का खेलाडी अनिस बिष्ट।
अनिस बिष्ट।
र man of the match बन्न सफल खेलाडीलाई पुरस्कार प्रदान गरिदिनु हुन बराक्षेत्र नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष श्री होम प्रसाद गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु।
दाइ man of the match सफल हुनुभएको छ। Guys man of the match हुन सफल हुनुभएको छ हाम्रो अनिस दाई,
त्यो के थापा हुन्छ नि उतापट्टिको, उसको होइन उतापट्टिको त्यो थापा भनेको उसको लिब्रोको क्या दाइ, दाइ कि भाइ
उहाँ माधव थापा हो। ए लिब्रोको दाइ, रोमन कि रबिन रबिन रबिन
रोमन होइन, रबिन।
धन्यवाद छ। त्यसै गरी
नत्र अर्को यतापट्टिको लेफ्टी छ नि, यतापट्टिको लेफ्टी
यतापट्टिको लेफ्टी
प्रथम बराक्षेत्र उपमेयर कपका बेस्ट
भनेको लेफ्ट साइडमा ऊ क्या क्विकर
क्विकर राजु।
सेटर बन्न सफल खेलाडी रहेका छन् बराक्षेत्र 3 का खेलाडी
सायद सेकेन्डको यता मुनुनको खेलाडी हो नि त यतापट्टिको
एकछिन अब नाम आइहाल्छ
लास्टका
विष्णु थापा।
लास्टका
बेस्ट सेटर बन्न सफल खेलाडी बराक्षेत्र 3 का विष्णु थापा
विष्णु थापा बेस्ट सेटर बन्न सफल भएका छन्।
हो
अगाडि आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
रोमन होइन अनि नाम त रोमन त भने
उसको रोमन, रबिन चाहिँ उसको दाइको हो, अगाडिको क्या।
रोमन भनेको क्या मैले।
त्यसै गरी बेस्ट स्पाइकर बन्न सफल खेलाडी रहेका छन् बराक्षेत्र 7 का जर्सी नम्बर 5 का खेलाडी मनोज बस्नेत, बेस्ट स्पाइकर बन्न सफल खेलाडी
गाइस मनोज बस्नेत बेस्ट स्पाइकर बरा क्षेत्र 7बाट
र उहाँलाई पुरस्कार प्रदान गरिदिनु हुन बराक्षेत्र 3 का वडाध्यक्ष श्री राजदीप लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। र अब भने हामी सर्वोत्कृष्ट बन्न सफल खेलाडीलाई पुरस्कृत गर्न गइरहेका छौँ।
सर्वोत्कृष्ट। अब को हुने होला त? ल गाइस गेस गरौँ।
सर्वोत्कृष्ट खेलाडी बन्न सफल खेलाडी रहेका छन् बराक्षेत्र 3 का खेलाडी राजु बस्नेत।
एम्पायर भन्नुहुन्छ त के हो? राजु बस्नेत सर्वोत्कृष्ट।
सर्वोत्कृष्ट खेलाडी बन्न सफल खेलाडी बराक्षेत्र 3 का राजु बस्नेत अगाडि आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनुहोला।
गाइस हाम्रा टिमका सबैभन्दा अग्ला प्लेयर सर्वोत्कृष्ट
खेलाडी
र सर्वोत्कृष्ट खेलाडी बन्न सफल खेलाडीलाई पुरस्कार प्रदान गरिदिनु हुन
खेलाडीको रूपमा नाम निकालेका छन्
राजु बस्नेत
बराक्षेत्र नगर खेलकुद समितिका संयोजक श्री कपिल आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
राजु बस्नेत। हेर्नुहोस्
उत्कृष्ट खेलाडी, सर्वोत्कृष्ट खेलाडी।
सर्वोत्कृष्ट खेलाडी बन्न सफल बराक्षेत्र 3 का खेलाडी राजु बस्नेत।
गाइस, बरा क्षेत्र नम्बर 3 विजेता टिम हेर्नुहोस्। गाइस ट्रफी हात पारे, खेलाडीको छुट्टै उल्लास छ।
रेफ्रीहरू कृपया अगाडि आएर मायाको चिन्ह ग्रहण गरिदिनुहोला। आजको हाम्रो यो खेलमा निर्णायकको भूमिका निर्वाह गरी अगाडि आएर मायाको चिन्ह ग्रहण गरिदिनुहोला, हार्दिक अनुरोध गर्दछु।
गाइस जितेको छ बरा क्षेत्र नगरपालिका वडा नम्बर 3 ले। सेलिब्रेसन हेर्नुभयो होला,